धुनीबेसी नगरपालिकाको यो वनदेवी सामुदायिक वनको खर्के डाँडाको जमिनमा एउटा पयुँ सालक पार्क बनाउने, सालकको त्यहाँ रहेको ठाउँलाई हामी पयुँ पार्क पनि बनाउने भनेर जापानदेखिबाट आउनुभएका अतिथिज्यू, एउटा राष्ट्रिय गौरवको फुल नेपालबाट सुरुवात भएको, जापानले माया गरेको र नेपालको आज गर्वको विषय बनेको साकुरालाई फेरि नेपालको यो सम्बन्धसँग जोड्दै, दौते सम्बन्धको 70औँ वर्षलाई पनि जोड्दै आज हामी एउटा सामूहिक पार्क बनाउने अभियानमा जुन आउनुभएको छ, यो पार्क निर्माण गर्ने कुरोमा हामी सबै सहभागी आज वृक्षारोपण गर्ने र छोड्ने मात्रै होइन, अब यो निरन्तरताको गाँठो बाँधिएको छ भन्ने मैले बुझेको छु। धुनीबेसी नगरपालिका राजधानीको नजिक छौँ र पनि यसका सम्भावनाहरू प्रशस्त छन्। यसलाई हामीले सदुपयोग गर्न सबै सकिरहेका छैनौँ, यी सम्भावनाहरूलाई प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। अब यहाँ वनस्पति विज्ञज्यूहरू, लामो समय अनुभव गरेका मित्रहरू, सङ्घ संस्थामा काम गरेका अनुभवी यहाँ सहभागी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी गर्न इच्छा गरेर आएका जनप्रतिनिधि, यहाँहरूको अनुभवलाई हामीले सेयरिङ गर्न सकियो भने, सँगै हिँडाउन सकियो भने यो एउटा सम्भावना बोकेको केन्द्रीय राजधानी, तपाईँ हामी सबैको राजधानी, केन्द्रीय राजधानीलाई एउटा गेटवे सिटीको रूपमा विकास गर्न सकिने र कृषि र स्वास्थ्य शिक्षा क्षेत्रलाई एउटा मजबुत बनाएर अघि लिएर जान सकिने, यो एउटा नमुनाको रूपमा काम गर्न सकिने नगरपालिकालाई यहाँहरू सबैको साथ र सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूले दिनुभएको अमूल्य समय, यहाँहरूले दिनुभएको सुझाव, यहाँहरूले गर्नुभएको मायाप्रति म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सुरुङसँग अस्ति हामीले जोडिसकेका छौँ भने अर्को सम्बन्ध फेरि आज साकुराबाट हामीले यो एउटा दौते सम्बन्धलाई मजबुत बनाउनको लागि अर्को गाँठो पारिसकेका छौँ। त्यस कारणले यस्ता अब हाम्रो सम्बन्ध गाढा हुँदै जानेछ र भोलिका दिनमा पनि धुनीबेसी नगरपालिकाले जापान, नेपाल जापान समाज, जापान सरकार र अमिराजीहरू जस्तो भएको लभ ग्रिन, जसको लभ माया नै बाँडेर हिँड्नुहुने संस्थाहरूले पक्कै पनि धुनीबेसीलाई यो लभबाट टाढा लाने छैन, ट्रेजेडी हुने छैन, यो सम्बन्ध अझ गाढा बनाउँदै जानेछ भन्ने विश्वासका साथ, सहकार्यका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमलाई म यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।